ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं गोध्यादिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। समादरणीय भक्तप्रति मेरो हार्दिक नमन। हिजो अस्ति जस्तै आज पनि हामीले स्वस्थानी व्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेका छौँ। हामीले मोती डिजिटल स्टुडियोबाट हजुरहरूलाई युट्युबमा भिडियोहरू अपलोड गरिसकेका छौँ। अरू अगाडिका भिडियोहरू पनि हेर्नुहोला। अब अझै पनि हामीले स्वस्थानी व्रत कथाको सबै भिडियो हाल्नेछौँ। ल, अब कथा सुन्नुभन्दा अगाडि पहिला हातमा फुल लिएर या हात जोडेर पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबभु शुक्लाम्बरं मालिकां मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्कोलङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माताको जय हो। आज 24औं अध्याय छ। पहिलाकोदेखि 1 देखि 23 सम्म सबैले सुनिदिनु होला र जे जस्तो लाउँछ कमेन्ट बक्समा भनिदिनु होला। अगाडिदेखि सुन्दै आएदेखि कथा बुझिन्छ, नत्र भने बुझिँदैन। त्यही भएर 1 देखि नै लगातार सुन्नुहोला र कसले कसले सुन्नुभएको छ त्यो पनि कमेन्ट बक्समा भन्नुहोला। आज चाहिँ 24औं अध्याय म वाचन गर्न गइरहेको छु। सबैजनाले श्रवण गरिदिनु होला र जे जस्तो लाउँछ कमेन्ट बक्समा भनिदिनु। अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बराईको घर गएर मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागाको पान देऊ भनिन्। तब बराई भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति छैन, भए जति सबै हिजो बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उकारी देखाइन्, उछालेर देखाइन्। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भए पनि चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी। तिमी धन्य, त्यो धागो म लिन्न लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दिए। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिए आउँदा सप्त ऋषिहरूलाई देखिन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरेलु भनेको पापिनीका हातको पान खानु पर्ला भनेर गइगएछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहिन्। केही मन शान्त भयो र हातमा कुचो लिएर फिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएका द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरे, शुद्ध भई एक भक्त रहे, एक चित्त गरे। मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यानको चर्को उइटा धनु मुख्याञ्जली राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दछिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटा केटीले सुनेर घरको भित्तो च्याती चिच्याउन लाग्दा चर्का उइटो धनु मुक्यान्जी राखी बरबराउन लागे कि गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बराबर बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनै ईश्वरीको कथा भनेको हो, बरबराएको होइन। मलाई रोग लागेको पनि छैन, बौलाएकी पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्थे र जो जो भएको लगेर दिन्थे, जे छ त्यो लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। त्यहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरै पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वर, यो ब्राह्मण संसार सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरी सकुला भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8-8 रोटी, अक्षता, पान, सुपारी, फलफुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गरेर बसिन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र बोलाए। बडो प्रीतिले बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि हेर्दा हाड खोड फेला पारी गङ्गामा लगेर संस्कार गरी दशगात्रादि पनि श्राद्धपूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झे। त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेक विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। यो कति अयोग्य थियो। त्यो बुढो पति पनि मरिदियो। यस्तो यौवन युवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न गएका मेरा स्वामी मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना यो प्राण कसरी राखु? जहाँ तिमी गयो त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन अवश्य मर्नुपर्छ। अब तपाईँ मेरो मुख हेरेर मलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिको दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धुपहरूको बासना आइरहेछ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर हे पुत्र, थाकेर आएको भोक पनि लाग्यो होला भनेर खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईका छोरा आएपछि बोलाउनुहोला पठाउनुहोला भनेकी थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेका थिए। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरे श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरा दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु। एकचित भएर सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भए। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीको गरेको श्री स्वस्थानी परमेश्वरी व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले हामी सन्तोष भयौँ। वरदान भने यस गङ्गाको दक्षिण भागमा तावण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्, त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउला, राजा हुनेछस् भन्ने वरदान दिए। तब नवराज हरिहरका स्तुति गर्दछन्। त्यसपछि एतौ शङ्ख कपाल भूषित गरौ मालास्ति मालाधरौ देवौ द्वारवती समासन निलयौ नागरिगो वाहनौ भनेको शङ्ख कपाल खप्पर लिएका वनमाला अस्थिमाला लाएका द्वारका र शमशानमा निवास गर्ने भएका गरुड र वृष साँडे वाहन भएका दुई र तीन आँखा भएका बलि र दक्ष प्रजापतिका यज्ञ नाश गर्ने भएका मेघ र हिमालय पर्वतको जस्तो वर्णन भएका लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूलाई मेरो पाप हरण गर्नुहोस्। हे दयामया हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महातरीको गर्भमा मैले ब्यास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाई कस्तो भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने ब्राह्मण संसारमा सृष्टि गरी पाप पुण्यको साक्षी रूपी एकाकलाई कोटि कोटि दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती शेषनाग ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला। सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्धान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मोहरा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवान देख्छु, कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्छु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाए र तपाईको तपस्याले म यस्तो भए भने यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गर्दथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु। लौ श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी 8 अक्षता 8 पान 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ लागे। यति भन्दैमा 24औं अध्याय यहीँ सकिन्छ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायं गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशो अध्याय सम्पूर्णं। जय श्री राधे। ल अब कथा सुनिसकेपछि हात जोडौ, पुष्प भए पुष्प ल्याऊ र अन्तिमको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमानः दिनकर किरण निबोधित नवलनिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्मया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राप्सितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। त्वमेव माता च पिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। जय श्री राधे, जय श्री स्वस्थानी माताको जय हो।